नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यदि साथीहरू तपाईहरु पनि फेसबुकमा आउने फ्रेन्ड रिक्वेस्टहरूबाट हैरान हुनुहुन्छ, तपाईहरुलाई धेरै नै फेसबुकमा फ्रेन्ड रिक्वेस्टहरू आइरहेछ, नचिनेको मान्छेहरूले तपाईहरुलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ र तपाईहरुलाई एकदमै धेरै टेन्सन भइरहेछ। अब तपाईहरु चाहनुहुन्छ कि मलाई त्यस्तो टाइपको नचिनेको मान्छेहरूबाट कुनै पनि किसिमको फ्रेन्ड रिक्वेस्ट नआओस्। यो केसमा साथीहरू तपाईहरु यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियो हेरिसकेपछि यो कुरालाई तपाईहरुले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। तपाईहरुलाई कसैको पनि फ्रेन्ड रिक्वेस्ट आउँदैन, तपाईलाई चिनेको मान्छेको मात्र तपाईलाई फ्रेन्ड रिक्वेस्ट आउँछ। र आउनुहोस् साथीहरू, यहाँनिर म तपाईहरुको धेरै समय लिँदिनँ, आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू यदि तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। अब सर्वप्रथम त साथीहरू म तपाईहरुलाई आफ्नो फेसबुक एपमा लगेर म तपाईहरुलाई आफ्नो प्रोफाइल देखाइदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर म भ्यू एजमा क्लिक गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ अहिले मेरो प्रोफाइल यस्तो रहेको छ र मेरो प्रोफाइलमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एड बटन रहेको छ। अब यही एड बटनलाई हामीहरू हटाइदियो भने हामीलाई कसैले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। अब सर्वप्रथम तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू, तपाईहरु आफ्नो फेसबुक आइडीको यो तीनवटा लाइन भएको जुन अप्सन हुन्छ यो अप्सनमा जानुस् र यहाँनिर तपाईहरु तल गर्नुस्। तल यहाँनिर तपाईहरु सेटिङ एन्ड प्राइभेसीमा एकचोटि यसरी टच गर्नुस् र तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू तपाईहरु यहाँनिर सेटिङमा जानुस् र यहाँनिर तपाईहरु तल गर्नुस् र यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्राइभेसी सेटिङ। यो अप्सनमा एकचोटि यसरी टच गर्नुस् र यसमा तपाईहरुलाई डिफ्रेन्ट टाइपको अप्सनहरू खुल्छ। अब सिम्पली तपाईहरु यहाँनिर तल गर्नुस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ who can send you friend request। यो अप्सनमा एकचोटि यसरी टच गर्नुस्। यो साथीहरू तपाईहरुकोमा एभ्री वानमा हुन्छ, यसलाई तपाईहरुले फ्रेन्ड्स अफ फ्रेन्डमा गरिदिनुस्। यसले के हुन्छ भने साथीहरू तपाईहरुलाई नचिनेको मान्छेहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन, तपाईलाई चिनेको मान्छेहरूले मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। जस्तै कि तपाईको फ्रेन्ड लिस्टमा कुनै फ्रेन्ड छ, उसको फ्रेन्डले मात्र तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, नभए अरू जथाभावी मान्छेहरूले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो मैले सेभ गरिदिएँ। अब तपाईहरुलाई म आफ्नो प्रोफाइल फेरि पनि यहाँनिर देखाइदिन्छु। सिम्पली यहाँनिर म आफ्नो प्रोफाइलमा जान्छु र यहाँनिर म भ्यू एजमा क्लिक गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ अघि यसमा एड फ्रेन्ड बटन थियो र अहिले यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा मेसेजको बटन मात्र रहेको छ। अब साथीहरू तपाईहरु यो मेसेजको बटनलाई पनि रिमुभ गर्न चाहनुहुन्छ भने यो भिडियोमा 1000 लाइक कम्प्लिट गरिदिनु भयो भने म तपाईहरुलाई यो कुरा पनि सिकाउँछु र यसरी नै तपाईहरुले आफ्नो फेसबुक प्रोफाइलबाट एड फ्रेन्ड बटनलाई हटाउन सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। जय नेपाल।